शान्ति। आज प्यारे बाबाको महावाणी 2081 भदौ 15 गते शनिबार, तदनुसार 31/8/2024 को। आज बाबा हामी बच्चाहरूलाई टिचर बनेर पढाउन आउनुभएको छ। हरेक दिन बाबाले कुनै न कुनै सम्बन्धको अनुभव हामीलाई मुरलीद्वारा गराउनुहुन्छ। आज टिचर बनेर बाबा भन्नुहुन्छ कि योग त छँदैछ, हामी बाबाको यादमा अब यति मस्त छौँ, बाबाको याद बिना त हामी रहन पनि सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ याद त छ, तर यादको साथसाथै पढाइ पनि हुन जरुरी छ। र बाबा भन्नुहुन्छ कि सन्तुष्टता नै ब्राह्मण जीवनको फाउन्डेसन हो। हरेकको आफ्नो पार्ट छ, तर जब हामी आफ्नै पार्टमा सन्तुष्ट हुन्छौँ, जे मिलेको छ, जुन पार्ट खेल्नु परेको छ त्यसमा हामी खुसी खुसी भएर पाठ बजाउँछौँ, त्यो नै सबैभन्दा ठुलो भाग्य हो, खुसी हुने साधन र आधार हो। त्यसैले आज बाबा हामीलाई यो भन्नुहुन्छ कि जस्तो सुकै कुरा आए पनि, तल माथि भए पनि, जे भए पनि सन्तुष्टताको गुणलाई हामीले कहिले पनि छोड्नु छैन। र प्रसन्न चित्त उसैलाई भनिन्छ जसको हृदयमा सधैँभरि खुसीको सूर्य उदय भएको हुन्छ। यति सुन्दर कुरा बाबा आज हामीलाई बताउनुहुन्छ, सुन्नेछौँ। सारमा मिठे बच्चे, यादको साथसाथै पढाइमा पनि पुरा ध्यान दिनु छ। यादद्वारा नै पावन बन्छौ र पढाइबाट विश्वको मालिक बन्छौ। त्यसरी बाबा भन्नुहुन्छ, यादको साथसाथै पढाइमा पनि पुरा ध्यान दिनु छ। यादद्वारा नै पावन बन्छौ र पढाइबाट विश्वको मालिक बन्छौ। प्रश्न छ, छात्रवृत्ति लिनको लागि कुन चाहिँ पुरुषार्थ आवश्यक छ? उत्तरमा, छात्रवृत्ति लिनु छ भने सबै चिजहरूबाट ममत्व निकालिदेऊ। धन, बच्चा, घर आदि केही पनि याद नआओस्, शिव बाबा नै याद आओस्, पुरा स्वाहा। तब उच्च पदको प्राप्ति हुन्छ। बुद्धिमा यो नशा हुनुपर्छ, हामीले कति ठुलो परीक्षा पास गर्छौँ, हाम्रो पढाइ कति ठुलो छ र पढाउनेवाला स्वयं दुःखहर्ता सुखकर्ता बाबा हुनुहुन्छ। उहाँ परमप्रिय बाबाले हामीलाई पढाइरहनु भएको छ। त्यसरी सबै कुरा आफ्नो बुद्धिबाट भुलिदिनु छ। सबै बाबाकै हो, बाबाले दिनुभएको हो, त बाबालाई नै याद गर्नु छ। सबै स्वाहा होस् हाम्रो। त्यही नशा रहनुपर्छ कि हामी कति ठुलो परीक्षा पास गर्छौँ, यो पढाइ कति ठुलो छ, किनभने पढाउनेवाला स्वयं दुःखहर्ता सुखकर्ता बाबा हुनुहुन्छ। त उहाँ परमप्रिय बाबाले हामीलाई पढाइरहनु भएको छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ र पढाउनुहुन्छ भने बच्चाहरूलाई कति नशा हुनुपर्छ। पढ्न त आत्माले पढ्छ नि, आत्माले संस्कार लिएर जान्छ, शरीर त खरानी हुन्छ। त्यसैले बाबा बसेर बच्चाहरूलाई पढाउनुहुन्छ। आत्माहरूले जान्दछन् हामीले पढ्यौँ, पढ्छौँ र योग सिक्छौँ। बाबाले भन्नुभएको छ, यादमा राम्रो भने रह्यौ भने तिम्रा पाप काटिन्छन्। पतित पावन त एक बाबा मात्रै हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई पतित पावन कहाँ भनिन्छ र? के लक्ष्मीनारायणलाई भन्ने? होइन। पतित पावन त हुनुहुन्छ नै एक, सारा दुनियाँलाई पावन बनाउनेवाला हुनुहुन्छ नै एक, उहाँ तिम्रा पिता हुनुहुन्छ। बच्चाहरूले जानेका छौँ बेहदका बाबा परम प्रिय हुनुहुन्छ, जसलाई भक्ति मार्गमा याद गर्दै आयो। बाबा आउनुहोस्, आएर हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस्। सृष्टि त उही हो, यस चक्रमा त सबै आउनु नै छ। 84को चक्र पनि बाबाले सम्झाउनु भएको छ। आत्माले नै संस्कार लिएर जान्छ, आत्माले नै जान्दछ यस मृत्यु लोकबाट अमर लोकमा अथवा नर्कबाट स्वर्गमा जानको लागि हामी पढ्छौँ। बाबा आउनुहुन्छ तिमी बच्चाहरूलाई सारा विश्वको मालिक बनाउन। तिमीले कति ठुलो परीक्षा पास गरिरहेका छौ। उच्च भन्दा उच्च बाबाले पढाइरहनु भएको छ। जुन बेला बाबा बसेर पढाउनुहुन्छ तब नशा चढ्छ। बाबाले धेरै जोड तोडले नशा चढाउनुहुन्छ। बाबा आउनुहुन्छ नै अमर लोकको लागि लायक बनाउन।
यहाँ त कोही लायक छैन। तिमीले पनि जानेका छौ, हामीले लायक देवताहरूको अगाडि शिर झुकाउँदै आयौँ। अब फेरि बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले त्यो नशा चढिरहनुपर्छ। यस्तो होइन यहाँ नशा चढोस् फेरि बाहिर गएपछि नशा नै घटेर जाओस्। बच्चाहरूले भन्छन्, बाबा हामीले हजुरलाई भुल्छौँ, हजुरले पतित दुनियाँमा पतित शरीरमा आएर हामीलाई पढाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। तिमी बच्चाहरूले विश्वको बादशाहीको धेरै ठुलो चिट्ठा पाउँछौ, तर तिमी हौ गुप्त। त्यसैले यस्तो उच्च पढाइमा राम्रोसँग ध्यान दिनुपर्छ। केवल यादको यात्राले काम चल्दैन, पढाइ पनि आवश्यक छ। 84को चक्र कसरी लगाउँछौ यो पनि बुद्धिमा चिन्तन गरिरहनुपर्छ। तिमीले सम्झन्छौ, बाबाले धेरै जोडले नशा चढाउनुहुन्छ। तिमी जस्तो ठुलो मानिस कोही बन्न सक्दैन। तिमी मनुष्यबाट देवता बन्छौ। विश्वको मालिक तिमी बाहेक अरू कोही बनेको छ र? क्रिस्चियनहरूले विश्वको मालिक बन्ने कोसिस गरे, तर नियमले भन्दैन तिमी बाहेक विश्वको मालिक अरू कोही बन्छ। बनाउनेवाला बाबा नै चाहिन्छ, अरू कसैको ताकत छैन। तिमी बच्चाहरूको दिमाग धेरै चुस्त हुनुपर्छ। ज्ञान अमृतको डोज चढाइरहनु पर्छ। केवल यसमा मक्ख पर्नु छैन। हामीले बाबालाई धेरै याद गर्छौँ, यादले नै पावन हुन्छ, तर पद पनि पाउनु छ। पावन त सजाय खाएर पनि सबैलाई हुनु नै छ, तर बाबा आउनुभएको छ विश्वको मालिक बनाउन। जान त सबै शान्तिधाममा नै जान्छन्। गएर सबैलाई केवल बस्नु मात्र छ र ती त कुनै कामका रहँदैनन्। कामका त ती हुन् जसले फेरि आएर स्वर्गमा राज्य गर्छन्। तिमी यहाँ आएका हौ नै स्वर्गको बादशाही लिनको लागि। तिमीसँग बादशाही थियो, फेरि मायाले खोस्यो। अब फेरि माया रावणमाथि विजय प्राप्त गर्नु छ। विश्वको मालिक तिमी नै बन्नु छ। अहिले तिमीले रावणमाथि विजय गराउनु हुन्छ, किनकि तिमी रावण राज्यमा विकारी बनेका छौ। त्यसैले मनुष्यको तुलना बाँदरसँग गरिन्छ। बाँदर बढी विकारी हुन्छन्। देवताहरू त सम्पूर्ण निर्विकारी थिए। यी देवताहरू नै 84 जन्मपछि पतित बनेका छन्। बाबा भन्नुहुन्छ, तिम्रो हातमा जुन धन, बच्चा, शरीर आदि छन्, सबैबाट ममत्व निकाल्नु छ। धनवानहरू त धनको लागि मर्छन्। मुठीमा पैसा छ त्यो छोड्दैनन्। रावणको जेलमा फसिरहनेछन्। करोडौँमा कोही निस्कन्छन् जो सबै चिजहरूबाट ममत्व निकालेर बाँदरबाट देवता बन्छन्। जति पनि ठुला ठुला धनी लखपति मानिसहरू छन्, मुठीमा पैसा समातेर बसेका छन्, त्यसैको पछि प्राण दिन्छन्। सारा दिन महल, जग्गा, जमिन, बच्चाहरू आदि नै याद आइरहन्छ। उनीहरूको यादमा नै मर्छन्। बाबा भन्नुहुन्छ, अन्त्यमा गएर अरू कुनै चिज याद नआओस्, केवल मलाई याद गर्यौ भने जन्म जन्मान्तरको पाप नाश हुन्छ। धनीहरूको पैसा त सबै माटोमा मिल्नेवाला छ, किनकि पापको पैसा हो नि। काममा आउँदैनन्। बाबा भन्नुहुन्छ, म गरिब निवाज, गरिबलाई धनी र धनी गरिब बनाइदिन्छु। यो दुनियाँ परिवर्तन हुनु छ नि। पैसाको कति नशा हुन्छ। हामीसँग यति धनमाल छ, हवाई जहाज छन्, मोटर छन्, महल छन्, फेरि बाबालाई याद गर्न जतिसुकै कोसिस गरे पनि याद टिक्ने छैन। नियमले भन्दैन। करोडौँमा कोही नै निस्कन्छन्, बाँकीले त पैसा नै याद गरिरहन्छन्। बाबा भन्नुहुन्छ, देहसहित जे जति देख्छौ त्यो सबै भुल। यसमा नै रोकियो भने उच्च पद पाउन सक्ने छैनौ। बाबाले पुरुषार्थ त गराउनुहुन्छ नि। तिमी यहाँ आएका हौ नरबाट नारायण बन्न, त्यसैले यसमा योग पनि पुरा चाहिन्छ। केवल एक शिव बाबा बाहेक अरू कुनै पनि चिज, न धन न बच्चा आदि केही पनि याद नआओस्। तब तिमीले सर्वश्रेष्ठ छात्रवृत्ति लिन सक्छौ, उच्च पुरस्कार प्राप्त गर्न सक्छौ। उनीहरूले विश्वमा शान्तिको लागि राय दिए भने पाइ पैसाको तकमा मिल्छ, यसमा नै खुसी हुन्छन्। अहिले तिमीलाई के पुरस्कार मिल्छ र? तिमी विश्वको मालिक बन्छौ। यस्तो होइन हामी 5-6 घन्टा यादमा रहन्छौँ त्यसैले लक्ष्मीनारायण बन्छौँ, होइन। धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। एक शिव बाबाको नै याद रहोस्, अरू केही पनि याद, अरू केही पछि याद नआओस्। तिमी यति उच्च देवता बनिरहेका छौ। बाबाले सम्झाउनु भएको छ, तिमी नै पूज्य थियौ, फेरि मायाले पुजारी पतित बनाइदिएको छ। तिमीलाई मानिसहरूले भन्छन् ब्रह्मालाई देवता मान्नुहुन्छ वा भगवान मान्नुहुन्छ भन। हामीले त भन्दैनौँ ब्रह्मा भगवान हुन्। तपाई आएर बुझ्नुहोस्। तिमीसँग राम्रा राम्रा चित्रहरू छन्। त्रिमूर्ति, सृष्टिचक्र र कल्पवृक्षको चित्र नम्बर 1 छन्। सुरु सुरुमा यिनै दुईवटा चित्र छन्। यिनै चित्रहरू तिम्रो धेरै काममा आउनेछन्। लक्ष्मीनारायणको चित्र तिमी बेलायतमा लिएर गयौ भने त्यसबाट त ज्ञान दिन सकिँदैन। सबैभन्दा मुख्य चित्र हुन् त्रिमूर्ति, सृष्टिचक्र र कल्पवृक्षको। यसमा देखाइएको छ को को कहिले आउँछन्, आदि सनातन देवी देवता धर्म कहिले समाप्त हुन्छ, फेरि एक धर्मको स्थापना कसले गर्छ, अरू सबै धर्म समाप्त हुन्छन्। सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा, फेरि ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा बन्छन्। यो ज्ञान हो नि, त्यसैकै लागि नै बनाइएका हुन्। बाँकी सूक्ष्म वतन त केवल साक्षात्कारको लागि मानिन्छ। बाबा पहिला सूक्ष्म वतनको फेरि स्थूल वतनको रचयिता हुनुहुन्छ। ब्रह्मा देवता कहाँ हुन् र विष्णु देवता हुन्। तिमीलाई साक्षात्कार हुन्छ सम्झाउनको लागि। प्रजापिता ब्रह्मा त यहाँ छन् नि, ब्रह्मको साथमा छन् ब्राह्मण, तिनीहरू नै फेरि देवता बन्नेवाला छन्। देवताहरू त सजिएका हुन्छन्, उनलाई फरिस्ता भनिन्छ। फरिस्ता बनेर फेरि आएर देवता पद पाउनेछन्। गर्भ महलमा जन्म लिन्छन्, दुनियाँ परिवर्तन हुँदै जान्छ। पछि गएर तिमीहरूले सबै देख्दै जान्छौ, एकदम मजबुत हुन्छौ। बाँकी थोरै समय छ। तिमी आएका हौ नरबाट नारायण बन्न, फेल भएमा प्रजा बन्छन्। सन्यासी आदिले यी कुरा सम्झाउन सक्दैनन्, जबकि गाउँछन् राम राजा। फेरि त्यहाँ यस्तो अधर्मको कुरा कसरी हुन सक्छ? यी सबै भक्ति मार्गका कुरा हुन्। त्यसैले गायन गरिन्छ झुटी माया झुटी काया। माया पाँच विकारलाई भनिन्छ, धनलाई होइन। धनलाई सम्पत्ति भनिन्छ। मनुष्यहरूलाई यो पनि थाहा छैन माया केलाई भनिन्छ। यो कुरा बाबा बसेर मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म परम आत्माले तिमीलाई आफूभन्दा पनि उच्च विश्वको मालिक बनाउँछु। तिमीले पढिरहेका छौ, कति उच्च पढाइ छ। मनुष्यबाट देवता बन्न समय लाग्दैन। देवताहरू सतयुगमा हुन्छन्, मनुष्य हुन्छन् कलियुगमा। तिमी अहिले सङ्गममा बसेर मनुष्यबाट देवता बनिरहेका छौ। कति सहजै बताउनुहुन्छ। पवित्र अवश्य बन्नु छ अनि प्रजा पनि धेरै बनाउनु छ। कल्प कल्प तिमीले यति प्रजा बनाउँछौ जति सतयुगमा थिए। सतयुग थियो, अहिले छैन, फेरि हुन्छ। यी लक्ष्मीनारायण विश्वका मालिक हुन्छन्, चित्र त छन् नि। बाबा भन्नुहुन्छ, यो ज्ञान तिमीलाई अहिले दिन्छु, फेरि प्राय लोप हुन्छ, फेरि द्वापरदेखि भक्ति सुरु हुन्छ, रावण राज्य आउँछ। तिमीले बेलायतमा पनि यो सम्झाउन सक्छौ। सृष्टिको चक्र कसरी घुम्छ। लक्ष्मीनारायणको चित्रसँग अरू धर्मावलम्बीहरूको त सम्बन्ध छैन। त्यसैले बाबा भन्नुहुन्छ, यो त्रिमूर्ति र कल्पवृक्ष मुख्य चित्र हुन्। यी धेरै फर्स्ट क्लास छन्। कल्पवृक्ष र सृष्टि चक्रबाट सम्झन्छन् यी यी धर्म अहिले आउनेछन्, क्राइस्ट कहिले आउनेछन्। आधामा छन् ती सबै धर्महरू, बाँकी आधामा छौ तिमी सूर्यवंशी चन्द्रवंशी। 5000 वर्षको खेल हो। भक्ति वैराग्य ज्ञान हो दिन, भक्ति हो रात, फेरि बेहदको वैराग्य हुन्छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ समाप्त हुनु छ, त्यसैले यसलाई भुल्नु छ। पतित पावन को हुनुहुन्छ यसलाई सिद्ध गर्नु छ। दिन रात गाइरहन्छन् पतित पावन सीताराम। गान्धीले पनि गीता पढ्थे, उनले पनि यसरी गाउँथे, हे पतित पावन सीतारामको राम, किनकि तिमीहरू सबै सीता प्रियतमा हौ नि। बाबा भन्नुहुन्छ प्रियतम, फेरि उनीहरूले भन्छन् रघुपति राघव राजा राम। अब उनी त्रेतामा राजा हुन्। सारा कुरा नै गोलमाल गरिदिएका छन्। सबैले ताली बजाउँदै गाइरहन्छन्, हामीले पनि गाउँथ्यौँ।
एक वर्ष खादीको कपडा आदि लगाए। बाबा बसेर सम्झाउनुहुन्छ, यो पनि गान्धीका अनुयायी बनेका थिए, यिनले त सबै कुराको अनुभव गरेका छन्। पहिलो नै फेरि अन्तिम बनेका छन्, अब फेरि पहिलो बन्छन्। तिमीलाई भन्छन् जताततै ब्रह्मालाई बसाएका छन्, यो पनि सम्झाउनुपर्छ। अरे कल्पवृक्षको माथि उभिएका छन्, कति स्पष्ट छ, यी त पतित दुनियाँको अन्त्यमा उभिएका छन्। श्रीकृष्णलाई पनि माथि देखाइएको छ। दुई बिराला लड्छन्, नौनी श्रीकृष्णले खान्छन्, माताहरूलाई साक्षात्कार हुन्छ। उनीहरूले सम्झन्छन् उनको मुखमा नौनी छ अथवा चन्द्रमा छ, वास्तवमा विश्वको बादशाही छ मुखमा। दुई बिरालाहरू आपसमा लड्छन्, नौनी तिमी देवताहरूलाई मिल्छ मक्खन। त्यसरी बाबा भन्नुहुन्छ, यो हो विश्वको बादशाही रूपी नौनी। बम आदि बनाउने कुरामा पनि धेरै सुधार गरिरहेका छन्। यस्तो चिज राख्छन् जसले गर्दा तुरन्तै मनुष्यहरू मर्छन्। यस्तो नहोस् चिल्लाइरहन्छन्। जसरी हिरोसीमामा भयो, अहिलेसम्म बिरामी परेका छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आधा कल्पसम्म तिमी सुखी हुन्छौ, कुनै पनि प्रकारको लडाईँ आदिको नाम रहँदैन। यो सबै पछि सुरु भएको हो, यो सबै थिएन, न फेरि रहन्छ। चक्र दोहोरिन्छ नि। बाबाले सबै राम्रोसँग सम्झाउनुहुन्छ, जसलाई बच्चाहरूले पुरा रीतिले धारण गर्नु छ र ईश्वरीय सेवामा लाग्नु छ। यो त फोहोरी दुनियाँ हो, यसलाई विषय वैतरणी नदी भनिन्छ। त्यसैले बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले आफूलाई यति उच्च सम्झँदैनौ जति बाबाले तिमीलाई उच्च सम्झिनुहुन्छ। तिमी बच्चाहरूलाई धेरै नशा रहनुपर्छ, किनकि तिमी धेरै उच्च कुलका हौ। अच्छा, मिठे मिठे सिखिलदी बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार पहिलोमा छ, आफ्नो दिमागलाई चुस्त बनाउनको लागि दिनहुँ ज्ञान अमृतको डोज चढाउनु छ। यादको साथसाथै पढाइमा पनि पुरा पुरा ध्यान अवश्य दिनु छ, किनकि पढाइबाट नै उच्च पद प्राप्त हुन्छ। आफ्नो दिमागलाई चुस्त बनाउनको लागि दिनहुँ ज्ञान अमृतको डोज चढाउनु छ। यादको साथसाथै पढाइमा पनि पुरा पुरा ध्यान अवश्य दिनु छ, किनकि पढाइबाट नै उच्च पद प्राप्त हुन्छ। दोस्रोमा छ, हामी उच्चभन्दा उच्च कुलका हौँ, स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ। यसै नसामा रहनु छ, ज्ञान धारण गरेर ईश्वरीय सेवामा लाग्नु छ। त हामी उच्च कुलका हौँ, स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ। यसै नसामा रहनु छ, ज्ञान धारण गरेर ईश्वरीय सेवामा लाग्नु छ। वरदान छ बाबाको, सन्तुष्टताको विशेषताद्वारा हर कडा परीक्षामा पनि सफल हुने दृढता सम्पन्न भव। सन्तुष्टताको विशेषताद्वारा हर कडा परीक्षामा पनि सफल हुने दृढता सम्पन्न भव। विस्तारमा सन्तुष्टता ब्राह्मणहरूको विशेष लक्षण हो। जुन पाठ मिलेको छ त्यसमा सन्तुष्ट रहनु नै अगाडि बढ्नु हो। कुनै कुरा तल माथि भए पनि, कसैले अपमान गरे पनि, तर दाताको बच्चा कहिल्यै कुनै कुरामा असन्तुष्ट हुन सक्दैन। ऊ स्वयंसँग पनि सन्तुष्ट र अरूसँग पनि सन्तुष्ट हुन्छ। यसको लागि दृढता सम्पन्न सङ्कल्प गर कि जतिसुकै कडा परीक्षा आओस् तर मलाई सन्तुष्ट रहनु नै छ, तब सफल भइरहनेछौ। र सन्तुष्टता ब्राह्मणहरूको विशेष लक्षण हो। जुन पाठ मिलेको छ त्यसमा सन्तुष्ट रहनु नै अगाडि बढ्नु हो। कुनै कुरा तलमाथि भए पनि, कसैले अपमान गरे पनि, तर दाताको बच्चा कहिल्यै कुनै कुरामा असन्तुष्ट हुन सक्दैन। सन्तुष्ट आफू पनि अरूलाई पनि। त्यसैले सङ्कल्प गर्यो भने जतिसुकै कडा परीक्षामा पनि हामी पास हुन सक्छौँ। स्लोगन छ, प्रसन्न चित्त ऊ हो जसको दिलमा सदैव खुसीको सूर्य उदय भइरहन्छ। प्रसन्न चित्त ऊ हो जसको दिलमा सदैव खुसीको सूर्य उदय भइरहन्छ।
त हामी सबै प्रसन्न चित्त आत्माहरू हौँ, जसको हृदयमा सधैँभरि खुसीको सूर्य उदय भइरहेको छ, किनभने बाबा साथमा हुनुहुन्छ। हामी बाबाको छत्र छायामा छौँ, बाबाको पढाइ पढिरहेका छौँ। अमृत पिएर हामी आफूले आफूलाई अमर बनाइरहेका छौँ, आत्मालाई तन्दुरुस्त बनाइरहेका छौँ। अमृतको डोज आज बाबाले भन्नुभयो, जसले आत्मालाई तृप्त गर्छ, आत्मालाई अझै धेरै बलियो बनाउँछ। त्यसैले बाबाले आज सन्तुष्टताको वरदान पनि दिनुभयो, खुसीको वरदान पनि दिनुभयो। त्यसको साथसाथै जे जति पनि हामीले मेरो भनेर बसेका छौँ, ती मेरोलाई सबै छोड्नु छ, स्वाहा गरिदिनु छ। एक बस बाबालाई याद गर्नु छ, किनभने बाबाले नै हो हामीलाई देवता बनाउनुहुन्छ, बाबाले नै हामीलाई सुख दिनुहुन्छ, सत्यको दुनियाँमा लिएर जानुहुन्छ। त्यसैले अब अन्त्य समयमा हामीलाई बाबाको मात्रै याद आउनु छ, अरू कसैको पनि याद आउनु छैन। आजको दिन बाबा ड्रामा, वाह बाबा वाह ड्रामा, वाह पढाइ वाह म, यसरी आफूले आफूलाई स्वमानमा रहेर, खुसीमा रहेर, नसामा रहेर आज हामी बाबाको याद गर्नेछौँ र सारा दिन सेवामा सफल गर्नेछौँ। ओम शान्ति।